नमस्कार सबैजनालाई। गुल्मी जिल्ला क्षेत्र नम्बर 1 मा चुनावी माहौल एकदमै तातिरहेको छ। गुल्मी जिल्ला क्षेत्र नम्बर 1 मात्रै नभएर 77 जिल्लाकै सम्पूर्ण क्षेत्रहरूमा, अझ भनौँ सिङ्गो देशमा चुनावी माहौल तातिरहेको अवस्था छ। अब केही दिन मात्र बाँकी छ। म गुल्मी जिल्ला क्षेत्र नम्बर 1 को मतदाता भएको नाताले गर्दा, मतदाता भएको कारणले गर्दा विशेष त मैले मेरो क्षेत्रलाई निहालिरहेको छु। सामाजिक सञ्जालमा फोटो, भिडियोहरू, स्ट्याटसहरू, सबैका अभिव्यक्तिहरू पनि सुनिरहेको छु, हेरिरहेको छु। मलाई दुःख लागेको कुरा, एमाले के गर्यो, माओवादीले के गर्यो, कङ्ग्रेसले के गर्यो, रासोपाले के गर्यो, राप्रपाले के गर्यो, फलानाले के गर्यो भन्नुभन्दा पनि पार्टीले कसैलाई न बिगारेको छ न बनाएको छ, न पार्टीले बनाउँछ न बिगार्छ। पार्टीभित्रका व्यक्तित्वहरू गलत भए भने बिग्रिने हो, सही भए भने बन्ने हो। आखिर व्यक्तिको व्यक्तित्वले बनाउने हो या बिगार्ने हो? यति चेतनाको विकास गर्न आवश्यक छ। केही गाउँले दिदीबहिनी, दाजुभाइ, भाउजू, आन्टी, माइजू नाताले के पर्नुहुन्छ उहाँहरूलाई मेरो अनुरोध रह्यो। हामी गाउँमा बसेका छौँ, घाँस दाउरा गर्छौँ, सधैँ गाउँको गाउँ गाह्रो छ भन्नुहुन्छ। समस्या यही नै हो, चेतनाको विकास हुन नसक्नु। घाँस दाउरा गर्नु गाह्रो विषय होइन। सहरमा बस्ने कम्प्युटर चलाउँछन्, गाउँमा बस्ने हँसिया नाम्लो डोकोसँग घुम्दै फिर्दै हाँस्दै खेल्दै लड्दै हिँड्ने, यति नै फरक हो। सहर र गाउँ एउटै हुन्थ्यो भने सायद नाम पनि फरक हुँदैन थियो होला, एउटै राखिन्थ्यो होला है। मेरो गुल्मी जिल्ला क्षेत्र नम्बर 1 मा अहिले प्रतिस्पर्धा कडा हुनेछ, घमासान युद्ध हुनेछ। कसले जित्ला त भन्ने उत्सुकता सबैमा छ, रहने नै छ। निर्वाचन फागुन 21 नजिकिँदैछ, केही दिन मात्रै बाँकी छ। अरू प्रतिस्पर्धी भन्दा पनि 3 जनाको कडा प्रतिस्पर्धा हुने देखिएको छ। एमालेबाट प्रदीप ज्ञवाली, कङ्ग्रेसबाट चन्द्र भण्डारी र रासोपाबाट सागर ढकाल, 3 जना हुनुहुन्छ। आफ्नो र आफ्नाहरूको विकास भन्दा पनि सिङ्गो गाउँ क्षेत्र।